Hello guys, welcome to Mr. Magar Vlog.
Hello guys, welcome back to my new vlog. र आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। तपाईँहरू सन्चै होला, म नै एकदमै सन्चै छु। अनि आज चाहिँ सार्वजनिक बिदा थियो, त्यही भएर हामी चाहिँ साली भेना दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर 7-8 जना चाहिँ ओइटा जान लाग्यो। त्यही हो, जस रमाइलो हुनेवाला छ, किनकि हामीले चाहिँ पिकनिक टाइपको खानाहरू सबै घरमै बनाएर लगेर उहाँ गएर खाने प्लानिङमा हो। जस रमाइलो हुन्छ भन्ने फर्स्ट टाइम हो नि त, सालीहरूसँग चाहिँ अहिलेसम्म गएको थिएन। अनि गइदिउँ त ल, सबैको बिदा परेको छ, कलेज पनि छुट्टी छ भनेर चाहिँ सबैको छुट्टी छुट्टी मिलाएर अनि हामी चाहिँ आज ओइटा जान लाग्यो। हामी चाहिँ ओइटाको यो युफ्नी भिल्ला घुमेर अनि माथि डाँडातिर एकछिन निस्केर फर्किनु पर्ने हुन्छ। बेलुका काम छ फेरि। मैले चाहिँ खावरी पाएन, किनकि छुट्टी राख्न लाग्थेँ मैले खासमा, जस खावरी चाहिँ पाएन। त्यही पनि अब मलाई चाहिँ लिन आउँदैछन्, म चाहिँ कुरेर बसिरहेको हो, यहाँ वेट गरिरहेको हो। किनकि उनीहरूलाई कुराउनु भन्दाखेरि आफै अगाडि निस्केर बसौँ, 10 मिनट जति लाग्छ भन्ने थियो, सायद आइपुगे जस्तो छ। त्यही हो, let's see है त। फाइनली मलाई लिन आइसकेको छ हाम्रो आले डन। अनि म यहाँ छु। लाइटर चाहिँ कसले बोक्छ त अनि? अनि कम्युनिटीले किन्दा नि पाउँथ्यो त अनि। त्यही हो, गाडी चाहिँ आइरहेको छ। मैले त गाडी नछुके नि कति महिना भइसक्यो नि, बाइक ल्याएको थिएँ, गाडी नै छुएको छैन। अनि आज चाहिँ जाने बेला चाहिँ म चलाउने भनेको, आउने बेला चाहिँ आलेलाई चलाउनु दिएर सुतेर आउने भन्ने प्लान मेरो चाहिँ। त्यही हो। झरे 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 झरे।
छोरी हो ललिपप पऱ्यो नि भेनाइतिर सोध न किन त्यो राख्न पर्छ उता त।
ल हेलो, स्वागत छ मेरो भ्लगमा। हेलो, खै कुनी अहिले देखाउँछु ल, अहिले देखाउँछु ल। हेलो हजुर, नमस्कार।
चल है।
यिनीहरू कहाँ राखिदिनु होला यार?
Hello guys, welcome to Mr. Magar Vlog.
ल हजुर।
काजल लाग्छ नि भन।
भएन, त्यसरी तान्ने हो कि?
हामी जाँदैछौँ ओइटा। ओइटा।
के भने?
यो त अटोमेटिकली हो नि यो त।
ए, त्यो कार्डको कुरा गरे घचा घचा नगर न गाडी।
कस्तो गर्ने?
अब इर्फान है यहाँबाट। ए लान त।
बोलाउँछ मन त्यसै टोलाउँछ तिमीलाई
स्लो अब इर्फान भने यतापट्टि भयो। यो गाडी आयो नि यतापट्टि हो, यो यहाँबाट जाने। जे भयो बिस्तारै त्यो मिलाएर त्यहाँ बटन दबाऊ अनि कार्ड आउँछ। अब यहाँको अगाडिबाट हेरे भयो, यहाँ त यसपालि त धेरै ठाउँमा जानुपर्छ। ओइटा कहाँ छ हेरे, ओइटाको ओइटा देखाउँदैन, अर्को ठाउँ देखाउँछ। कुमाउँ त हो।
गाउने मान्छे देखाएन के? भेनालाई के भन्नु त अगाडि फोकस गिरेको छु नि। अब है नेक्स्ट।
बच्चा
के भयो खोइ भाउ खोइ नाचेको?
रेलको ड्राइभर।
ड्राइभर हो यो।
त्यस्तो राम्रो ठाउँमा त्यो भनेर दिएन। होइन, यो फोटो मात्र खिचेको क्या।
यहाँ राम्रै छ जस्तो।
छैन, ठाउँ राम्रो। कि फर्काएर जाऊँ?
ठाउँै छैन।
त्यो जुन भिडियो भन्ने ठाउँमा चाहिँ फोटो मात्रै खिचेको।
हो, फाइनली हामी चाहिँ, मेरो उता छ कि, फाइनली हामी चाहिँ यहाँ लोकेसनमा आइपुग्यो भनौँ। गाडी साडी पार्किङ गरेर अनि त्यसपछि हामी चाहिँ यता दुईवटा सानोतिनो खानाहरू के अरे एउटा दुईवटा नुमी मुना खाऊँ भनेर हामी चाहिँ झरेर खान थालेको। त्यही हो, रमाइलो त हुनै बाँकी छ, भर्खर आइपुगेको छ हामी। जे होस् आज धेरै रमाइलो गर्नेवाला छ, तर मौसमले साथ दिन्छ कि दिँदैन, पानी चाहिँ नपरोस्, बादल सादल आयो के मतलब भएन। त्यही हो। के छ अनि? आहा, सारी लाएर आयो।
फरक के त फरक?
फरक पो हो है। फाइनली हामी चाहिँ छिरिसक्यौँ रे।
तर मलाई चाहिँ पार्किङमा छिरे जस्तो लागिरहेको, तर मान्छे चाहिँ एकदमै धेरै रहेछ। आज बिदाको दिन भइरहेको कि के हो थाहा भएन। त्यही हो, फर्स्ट टाइम हो नि त।
एकदम फर्स्ट टाइम। ओइटा चाहिँ तेस्रो टाइम, तर यहाँ चाहिँ
मैले हो, ओइटा चाहिँ मैले दोस्रो टाइम हो, तर युफिन भिल्ला चाहिँ फर्स्ट टाइम हो मेरो। मान्छे मात्रै छ त अनि यस्तै यस्तैमा हो फोटो खिच्ने,
फोटो खिच्ने अनि यस्तो गुडियाहरू हेर्ने क्या, गुडिया
भित्रतिर नि छिरौँ न एक दुई लट। यहाँ चाहिँ फोटो सेसन भइरह। इङ्ग्लिस आउनु न। तिमीहरूलाई चाहिँ के गर्नु पर्दैन, फोटो पनि खिच्नु पर्दैन, घुम्नु पर्दैन, किन?
खिच्देऊ न, भिडियो निकाल्देऊ मेरो बहिनीहरूको।
तर सेम छ यार दुईजना यार।
हामी कहाँ
ओइटा युफिन भिल्ला के भन्छ अब?
किन जाने
ओ यहाँ खिच यहाँ।
पागल मेन गेट यहाँ छिरेको होइन तिमीहरू, छिरेको होइन तिमीहरू, त्यही भुल्छ यार।
छिरे होइन, अरे माफ पाम।
लाउनु खै कप, खै कप।
फाइनली हामी चाहिँ युफिन भिल्लाको गेटमा आइसकेका छौँ।
गेट युफिन भिल्ला त्यहाँ लेखाएको छ, त्यहाँ लेखा।
यहाँ गेट भिल्ला यहाँ चाहिँ ल्याएर रहेछ। तिमीहरूलाई त्यस्तो झ्याउ त भएन नि? यहाँ चाहिँ यस्तो रहेछ चट्ट जोस्। उतातिर छ हाम्रो मेरो पार्टनरहरू। ए बाबु के गर्नु छिरेको?
आउनुहोस् आउनुहोस्।
भिल्ला छिरेर हिँड्छ, हामी चाहिँ बाहिर घुमेर बसेको फेरि। जे होस् अब let's see है त। वाउ सरे
सरे
कस्तो गनाएको,
भिडियोमा नभन्नु कस्तो मिठो बास्ना आएको भन्नु।
कस्तो गनाएको।
चो त मात्रै आगे रे, आगे रे।
जी ये गर्न
सुषमा फोटो खिच न, मेरो मोबाइल छैन तिमीसँग?
ओइ
खिच्यौ? पालै पालो खिचिहाल न।
भएर पानी के अरे पसिनै आयो क्या है।
हो एसी ल्याइदिउँ,
पाए पाए उता हेर एसी हुन्छ।
एसी ल्याइदिउँ, पर्दैन। लु लु खिच खिच खिच, हाँस् न, यता हेर यता।
हो त्यो एसी छ। बस बस नानी बस।
वाउ यो हो नि त यार मैले भनेको त, मैले यो हो नि त गाउँ, यो गल्ली त हेर न कति राम्रो रहेछ नि त। युफिन भिल्लाको गाउँ त बबाल। यही गल्लीमा हो सबै फोटो आउने, भिडियो सबै राम्रो आउने। यतातिर यस्तो यस्तो मान्छेहरू चाहिँ कति धेरै के। मायाको देशैमा। आउनुहोस् अब म हजुरहरूलाई यो गल्लीको भिडियो देखाउँछु है त। गल्ली गल्ली कस्तो छ भनेर। यस्तो छ यहाँ चाहिँ, यस्तो छ है। यस रमाइलो रहेछ। अलिअलि गर्मी पनि भइरहेछ, म पाक्न लागिसकेँ। भित्र पुरै छिर्ने हो नि त। सो यहाँ चाहिँ यस्तो छ। ओए शर्मिलालाई फोन गर न, यहाँ गल्लीमा एउटा खिच्न कि।
खोइ जाम यार, गली छिर्नै पर्दैन कि?
एउटा खिच्छु कि। सरी। यस्तो छ यहाँ चाहिँ। मेरो हालत चाहिँ यस्तो छ है, गर्मीले मर्न लागिसक्यो म। यस्तो जे साथमा पङ्खा चाहिँ छ, गर्मी भयो नि। मलाई यहाँ चाहिँ सबैभन्दा मन परेको चाहिँ सबैभन्दा मन परेको चाहिँ यो हो क्या, यो चाहिँ सबैभन्दा राम्रो लाग्यो यहाँ मैले।
हाई गाइस, हामी चाहिँ यहाँ युफिनको यो गाउँमा घुमेर अब जङ्गलमातिर जान लाग्यो। अनि त्यसपछि गर्मी भएर मेकअप पनि गयो, चुडेल जस्तो बन्यो। ऊ मेरो असिस्टेन्ट हो।
यस।
मैले उसलाई पैसा तिरेर लिएको, सुनिता गुरुङ खबै। अनि त्यसपछि उहाँ चाहिँ हाम्रो दाई हो, एकदम सामानहरू बोक्ने, एकदम हेल्प गर्दा।
मैले कहाँ
त्यसपछि अनि हाम्रो चाहिँ एउटा ह्यान्सी भेना, हाम्रो एकदम त्यो हट्टाकट्टा हुन्छ नि, हेर्दै खाइ लाग्दो जिउ भएको।
ठिक छ नि, दुईवटा साली त पाल्छ है।
त्यसै गरी हाम्रै हुन्छ ब्युटिफुल सुषमा मगर।
यो नाउसी गरेर
उसले खान्छ होला नि सालीले, बिचरा खान्छौ? खाला नि त नि, कस्तो होला यार।
राख राख क्या,
यस्तो कडा छ आले यार, बिचरा उसलाई खानु मन लागिरहेको थियो होला।
को र उसलाई भनेको नचल नि।
नर्मल पानी त्यही बोक्यो हुन्छ।
यो एउटा भए पुग्छ,
दुईवटा बोक्नुपर्छ, दुईवटा।
अहिले है गाडीमा छ, अर्को एउटा चाहिँ गाडीमा छ सानोवाला, हाफवाला।
दुईवटा दुईवटा तिनवटा,
पुग्दैन
तिनवटा चाहिँ बोक, तिनवटा चाहिँ दुईवटाले पुग्दैन होला,
दुईवटा बोकौँ, दुईवटा।
पुग्दैन,
तिनवटा चाहिँ बोक न। ल साइरूप त यार गाडी बोक्नु।
एउटा चाहिँ अलिक यस्तो
सस्तो थियो नि त।
म त के बोक्नेवाला छैन।
यहाँ छ त त्यो त उसो त त्यो के भिटामिन होला।
ल भयो भयो भयो, ल होइन होइन, यहाँ सुपन त राम्रो आउँछ नि फेरि।
यो कुना पकाउनु
बोक्दिनँ नि फेरि।
ल ल ल, तिमीलाई त बोकाउनु लायो, बोकाउनु लाग्यो मलाई भन न।
आइसक्रिम खाने म।
ल निकाल निकाल।
सबैलाई लैजाउँ न अहिले गाडीमा खान।
ल गाडीमा खान सबैलाई ल त्यही गरेँ भाइ।
यो पिनोवालालाई नि।
15 चाहिँ उठ्यो त अनि पैसा नहुने बेला झन् 15 चाहिँ उठेछ त्यहाँ।
केमा?
पार्किङमा।
मा कति घन्टा? 2 घन्टा कति हो?
कति लियो?
1500।
एक घन्टाको 200 थियो त।
होइन त्यहीँ 1500 देखाएँ मैले, बिलै ल्याएको है।
कसम।
पुग्छ सबैलाई? सबैलाई पुग्छ?
म खान्छु।
कतिवटा एक कतिवटा छ हेर न, 21वटा।
न दाइ, नखाम नखाम चिप्स।
लु लु जाउँ जाउँ।
साँच्चै?
अँ त्यो अब यहाँ ओसियाएर सकेर अनि हामी चाहिँ लाग्नुपर्ने हुन्छ आफ्नो बाटो। त्यही हो। जसै टिपेर फोटो राखौँला खिचेर रुमाले। हाम्रो आले दलले गाडी चलाइरहेको छ। टोपी खोल भाइ, गाडी चलाउनु टोपी लाउनु हुँदैन।
कसले भने?
ल सेवी पढेर यति पनि थाहा आएन भाइ, कसम भाइ। होइन मिस्टेक हो, चलाउनु त्यो गाडी चलाउनु चाहिँ टोपी खोल्नुपर्छ। ए तेरो थाहै रहेछ आलेलाई। देखिने ठाउँसम्म नदी रुमाले। बादल लड्ने घरैमा घर होला, बिरैमा घर होला ए नदी रुमाले।
अहिले
चिठीमा माया यति नै छाडे हजुर बर्फी परछाया, उहिले त लेखिन्थ्यो चिठीमा माया, धोको हुने नि गाह्रो छोयाले, जाने खायो त्यो तिम्रो मायाले, धोको नि गालो छोयाले, जाने खायो त्यो तिम्रो मायाले।
नदीमा गइन्थ्यो नि है, साथी सँगै सबै छुट्टै कहाँ गए खै, नसगर नदीमा गइन्थ्यो नि है, साथी सँगै सबै छुट्टै कहाँ
गयो खै,
साइलीको त्यो बोलीमा अड्किन्छ मन, सम्झना बेग्लै गएर
सँगै हाँसौँला। आज यहाँ आएको यस्तो जाम छ गाडीहरू, के आउने होला, तनाव छ। जाम भयो जाम, जाम भयो जाम, जाम भयो जाम, यहाँ आएको जाम भयो यस्तो।
त्यो गर्दा त्यहाँ लैजाऊ भन न।
आहा आहा मेरो ढल्केर मेरो ढल्केर बस्नु दिन बुढी भई चौरी परेर झै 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 झै। फाइनली अब हामी चाहिँ कहाँ आइपुग्यो रे?
हामी आइपुग्यो।
कहाँ? त्यो लानु पर्दैन? ए सरी, सबै राम भाइ राम्रोसँग गऱ्यो। फाइनल अब हामी चाहिँ खाने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ खाना खानु पर्ने हुन्छ, भोक लागेर मरन भइरह।
अहिले पछि म भन्छु।
के के
पानी उताबाट पानी निकाल, 30 रुपियाँ निकाल भनेको।
सुषमालाई चाहिँ बाहिर ढोका थुनेर उसले मात्र खाँदो रहेछ कि।
यहाँ माथि बसौँ क्या हो है, यहाँ माथि चढेर।
भयो कहाँ भनेको?
यहाँ माथि उ त्यो सुक्खा ठाउँमा
अँ त्यहाँ माथि गएर खाने हो कि?
मिल्छ नि होइन?
अँ मजाले मिल्छ, मजाले। फाइनली हामी चाहिँ स्वर्गमा आइपुग्यो भन्नु त मिल्दैन, खाना खाने ठाउँमा चाहिँ आइपुग्यो। भोक लागिरह सबै। ऊ ढुङ्गातिर गएर खाने कि? ऊ माथि ढुङ्गातिर आऊ सुजन, लग लग ला।
त्यता गयो भने न थाहा पऱ्यो कि। ल ला जस्तो लाग्यो अब कसले लैजानु त।
अब हामी चाहिँ फाइनली खाना खाने ठाउँमा आइपुग्यो। यहाँ आएर चाहिँ खानासाना खानुपर्ने हुन्छ। के के बनाएर ल्याएको छ?
ल लैजानु कहाँ राखेको चाहिँ थाहा छैन यहाँ।
लाइटर त्यहाँ अगाडि छ सुजन, लाइटर लिएर आऊ त।
एकछिन है, ल खोज्छु म। कहाँ कहाँ?
हाम्रो टोलीहरू, आजको टोलीहरू यस्तो छ। म यतातिर छु गाइस। अब हामी चाहिँ आइपुग्यो फाइनली। सबै घुम्यो, सबै फोटोसोटो खिच्यो, टिकटक सिटक भिडियो सिडियो बनायो। अब यहाँ चाहिँ ततै खानासाना खाने, अनि त्यसपछि घरतिर लाग्नुपर्ने हुन्छ। त्यही हो। त्यो चाहिँ आज पानी परेन, खुसी लाग्यो, समयले साथ दियो। फाइनली हामी चाहिँ यहाँ लोकेसनमा आइपुग्यो। अब यहीँ बसेर चाहिँ खाना खाने कुरो भयो। ग्यास स्यास ल्याएर रहेछ, अनि चुलो सुलो पारेर खानासाना तताएर खाने कुरा भएर रहेछ। त्यही भएर
मेरो ब्याग कस्तो लाग्यो?
खाना।
मलाई पनि दिनु छाले एउटा
ल ल फटाफट गरौँ है।
देउतालाई चढाइदिन्छु ल,
ओइ पहिला उस गर्नुपर्छ, अहिले पकाएपछि गर के सबै चिज बनाएर।
चाख्नलाई हो अनि देउता
केही पनि बनाएको छैन कि त्यो
खाऊँ न एउटा।
केही पनि नुन पनि हाले होइन हौ।
हो रहेछ साँच्ची नै। किन?
खाइमाले गरेर
ए उठिन खाऊँ न एउटा।
मोलेर खाने उ गर्ने भनेर हो, त्यो सबै हाल्छ क्या।
उठिन एउटा खाऊँ न, भोक लाग्यो।
के अरे एउटा प्लास्टिक फोहोर राख्ने, प्लास्टिक जम्मा गरेर ओइ जे खाए पनि अलिकति चढाएर मात्रै खाऊ यता।
निकाल खाऊँ न।
चढेछ के?
जङ्गलमा छ मैले फेरि।
पह एकछिन एउटा
बनाऊँ है।
अहिले फेरि यहीँ पेटेको भने उठाउनु न।
मलाई त होला सुन, देउतालाई चढाइदिन्छु।
सबै चिज चढाउ।
मै त नि देउता अनि।
कस्तो पागल एउटा मात्रै हुन्छ।
म यो देउता भन्नु
तिमी
यति चढाइ भइहाल्छ कि।
देउता मै हो भन्दा मान्दैन, अब के गर्नु।
आउनु त पनि।
おにぎり2つ買うことにドリンクが1本もらえる。
कहिले खाने त्यो?
ただの好奇心、その罪悪感のないタップ一つ一つは。
आहा कति मिठो, कसले बनाएको हो यार?
भयो यता
दाइ
को को हो? सुदीप,
यसलाई
शर्मिला,
कस्तो राम्रो गीत
खाम्पाई ल दाइ, मिन्दा खाम्पाई।
शर्मिला।
खाइसकेँ मैले त।
ए सिला।
अहिले यसैमा हालेर मोड्नु
खाम्पा।
खाम्पाई।
यो चलाउनु दिनु न।
एउटा ढुङ्गाबाट अर्को ढुङ्गा।
धड्किदिन्छ मुटुभरि चोखो प्रीतिको यो। सबैजना सिलसिला सिलसिला गर्ने है अहिले चाहिँ। अहिले पछि आउँछ। यता देखा न, उता के सिलसिला, उता उता
बहिनी
सिलसिला सिलसिला
गिभ मी your सिलसिला।
कोही चाहिँ मासु चाहिँ उसमा
सिधै सिधै सिधै। के गरौँ अब भनौँ त?
आएको त बजाएको थियो यो।
ए गीतमा आएन है, म्युजिक भिडियो बनाउँ कि है?
ओए कति राम्रो देखाएको छ है। ल एकछिन पछाडिको भ्यू अलिक उयो भयो।
अचम्बरी
हाम्रो माया मैले तिम्रो साथ
मेरो माया मुटुभित्र सम्हालेर
म आउँछु भयो क्या हो के? हेर त एकचोटि यता कस्तो रहेछ।
कति राम्रो देखिरहेछ कसम।
ओए चटोपले बना।
चटपटी बनाउने केमा बनाउने?
प्लास्टिक हाले भन्थ्यो नानीले,
यसमा प्लास्टिकमा हालौँ।
नानीले प्लास्टिक हाले भन्थ्यो कहाँ हो?
बाबा पानी
धड्किदिन्छ मुटुभरि हाम्रो प्रीतिको यो मिरा झटायो।
उता
सिलसिला गर्नु ल दुईजनाले यस्तो सिलसिला गर।
उता उता
वान
बाँकी छ।
सिलसिला चलिरहन्छ सिलसिला चलिरहन्छ सिलसिला।
ढल्क्यो ढल्क्यो।
तिमीतिरै सानो
अनि यहाँ त
एकछिन पुऱ्याउन दिनु क्या।
ढल्क्यो यो मन मेरो, तिमीतिरै सानो
के बहिनी एउटा कप दिनु न। सबलाई
सबलाई यस्तै हुँदो रहेछ मैले के जानु।
पल्क्यो यो मन मेरो तिमी
उता जा छेकिन्छ यहाँ।
यो मन मेरो। यो गीत बजाउने मान्छेको मिस्टेक हो, मान्छे कहाँ हो? ढल्क्यो। होइन यार, अहिले पछि गर्नुपर्छ खाम। प्लिज गीत बन्द गर।
हाम्रो चाहिँ यस्तो रेडी हुँदैछ। खालि
आउनुपर्छ।
सबलाई यस्तै हुँदो रहेछ मैले के जानु।
नबिर्सिकन होइन, जे बनाए पनि अलिकति चढाउ है यतातिर।
त्यस्तो बोर त भएन तिमीलाई?
यो हाल्नु किन हाल्ने?
नैना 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 मेरो नैना, रेशम रेशम रेशम,
अरे प्यासमा तिमी
तिमी निदमा तिमी छौ।
नानी हात
हातमा आउँछ त्यसो भगवान्
छैन
खोलिसकेछ यहाँ।
ल निरिन
म यो गाडीबाट राखेर आउँछ यो भाँडो चाहिँ।
छैन।
कस्तो मजा आउने।
तिनीहरू कहाँ दिएछ?
ओइ नढलाइदिनु है फेरि।
हे बस्यो न।
सर्केर सरक सरक सरक
तिम्रो सोल्टिनी जुन जस्तो मुहार
आइसक्यो।
यो ढुङ्गे बजार।
गीतै त आएन के कति नि।
यो गीत सुने तिम्रो सोल्टिनी जुन जस्तो मुहार
लोग्ने मान्छे
ए त्यसैमा
अहिले
जवान
के हाम्रो चाहिँ यहाँ चटपटे कार्यक्रम सुरु भयो सुरुमा, त्यसपछि मासु अझै के के जाति हुन्छ।
होइन तपाईँले कोकमा हाल्ने नमिमन हालिदिनु तपाईँलाई नि पानी तपाईँलाई
पानी खान्छु। यस्तो छ हाम्रो आजको माहौल।
अनि उता राख्नु, म भ्यात्तै भैँसी जस्तो बसेको छु, त्यहीँ राखिदिनु भएको छ। मैदा देखिन्छ।
पानी पर्दैन, हुस्सु झऱ्यो क्या, हुस्सु कुहिरो आयो क्या, कुहिरो नजिक नजिक आयो कुहिरो।
जाडो हुन्छ नि कुहिरो नजिकमा।
नजिक आयो मलाई त्यस्तो भयो।
तपाईँले पानी ए अँ त है, मैले बिर्सिरहेको तपाईँले पानी हाल्नु।
तर गर्मीमा त त्यस्तै राम्रो है।
सुरु हुन्छ, स्टार्ट हुन्छ मासु र चिउरा, मासु र चिउरा, मासु पनि फल मासु र
होइन, यो त्यो उसमा
आफूले ढिलो भइसक्यो।
के अरे हड्डी मासु दुइटा रहेछ।
नफल
कतिवटा हाल्नु?
अब हामीले दुइटै खानुपर्छ।
त्यो त धेरै पाकेर क्या त्यो हड्डी पनि निस्क्यो।
छुट्टै हाल्नुभएको, यसैमा हाल्नुभयो नि हुन्छ।
अहिले पनि ततायो झन्।
दुई गर्ने
अचार सचार सब व्यवस्था छ है, चिउरा भुजा मासु अचार।
तिमीले केमा हालेको नि त? मैले यो भाँडा यसमा गर्ने मासु मात्रै भनेको।
त्यसैमै हाल।
यसै हुन्छ नि, केही हुँदैन नि।
होइन, यसमा राख्नु।
ग्रेभी मिक्स हुन्छ झन्, सबै मिक्स भएर
प्लेट त ल्याएको केमा त हुन्छ, जे गर्दा नि हुन्छ।
चल्ने चल्ने
छुरा छुरा हाल्यो हुन्छ, भइहाल्यो नि, पुग्छ भने।
हुन्छ हुन्छ।
सुदीपलाई चाहिँ हेला गरेर जस्तो नि दुईजनाले चाहिँ एक हालिदिन्छ।
के छ के छ है?
ल ल ल,
मलाई हेला गरेर हुन्छ त नि,
मलाई
उसले चाहिँ यता मासु हाल्नु भनेर मैले सेकिदिएको हो कि
तर भेना कस्तो राम्रो देखेछ नि यो
ओ
मासु मात्रै भएको
पछाडिको त राम्रो देख्छु क्या, मान्छे राम्रो देख्छ, हेर न म पछि राम्रो निकाल्छु।
मान्छे मात्र नराम्रो देख्छ।
मलाई चाहिँ यसमै हालिदिनु दाइ।
तिम्रो झन् पलक्कै बले झलक्कै।
गुरुङले देखाउनु यो।
ल है,
गुरुङ के छ, ठिक छौ?
ठिक छ, म एकछिन खानामा कन्सन्ट्रेट गर्दैछु।
हो,
जाऊ जाऊ, त्यही घुम्दैन।
होइन, यो मासु राख्ने।
कतिवटा भयो त्यहाँ?
1 2 3 4 5 6 7।
पुग्यो।
एउटा चाहिँ खान्छु।
पछाडि छ त। मलाई चाहिँ यसमा हालिदिनु, यो चाहिँ लिन होइन होइन, मिल्छ मिल्छ।
मिल्दैन क्या, मिल्दैन। सबैले लिएपछि भागमा लिनु न, यो प्लेट माझ्नु पर्दैन क्या।
के अरे एक साथ नभएर मात्र हो त्यस्तो
तिमीले बनाएर बहिनी सबै?
पानी दुईजना
देखेको,
ए
ए नाम त हालेको मात्र,
खाँदाखेरि त मिठो छ।
ए भाइ छोडिदे, सक्यो सक्यो सक्यो।
असली रूप त थाहा भयो। असली रूप,
यहाँ यहाँ मासु तताएर आफूले बनाएको भन्ने नसम्झ्या हुन्छ बाबु।
मैले 50 चोटि भनिसकेँ त,
असली चेहरा त बाहर आ गया।
बाहर आ गया।
ट्रेन लिएको त मैले त हुन्छ।
तर मिठो छ जे भयो नि।
यो त्यो दाइको
यो
भयो त्यो फालिदिने।
खोइ अर्को कहाँ गयो मासु? यता ल्याउ त।
मासु थाहा पऱ्यो शर्मिला।
तर बहिनीहरूले कस्तो मिठो बनाएको।
मन परेन भने सर्लक्कै साइडमा राख्ने अनि प्याक गर्ने, फालिदिने क्या।
हस्
ल
हस् हस्,
पानी हाल्ने
मलाई नदेखाउ ल, खाएको बेला त
आएन
ख मासु खाऊ, त्यस्तो भेट्नु खानु हो।
खाएको पछि मलाई नदेखा हुन्छ।
सुषमालाई आहा यो त
खोइ त हाम्रो रक्सी यहाँ
यो
फेन्डा खै
गाडीमा
त्यो जाडोमा छोडेको छैन मेन्डा, गाडीमा छैन ल।
लसुन छ, लसुन
नि मेरै हो।
सरी थोरै भएछ, किन उचालेन भन्नु।
बाबा।
अरू पनि
गीत नबजाउने अब यतिखेर चाहिँ
यसमा सबैजना उठेर ग्रुपमा नाच्नुपर्छ अहिले। पाल्लै पाला, पाल्लै पाला, पाल्लै पाला।
फुलपाती भाकेर मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर। जुन जस्ती मायाको मन
ग्रेभी नभए आफै पनि है।
के छ के छ सुर, के छ सुर, तिमीलाई भएको मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला।
ल हे, ल हे। बाटो छ र त्यहाँ। त्यहाँ यहीँ हो। भित्र छिर्ने चाहिँ। ल है त, अब म अब जानुपर्छ घरमा अनि सुत्नुपर्छ।
तिम्रो घरमा चाबी छ कि छैन हेर त।
मैले किन दिएको?
देखाउनेको।
म छुट्टिन्छु होला। आले बाबु, ल खानाहरू मिठो थियो है, धन्यवाद। कसले बनायो रे?
कसले बनायो?
जसले बनायो एकदम मिठो थियो।
ल अहिले पछि आउने बाटो
भोलि पर्सि भेटौँला फेरि।
पैसा बाई बाई सबैजना। खाना मिठो थियो ल, तिमीहरूले बनाएको, दुईजनाले बनायो। ल मासु एकदम मिठो थियो, अचार पनि एकदमै मिठो थियो, तर सेलरोटी मिस भयो, अर्कोचोटि सेलरोटी पनि खान पाऊँ। अरू के, सबैलाई धेरै धेरै धन्यवाद, रमाइलो भयो होइन?
के गर्नु भयो एक पाती?
चटपटे कसले बनाएको?
अझै पनि।
We are cutting.
कति मिठो थियो चटपटे पनि है। त्यही हो। ल सबैलाई बाई बाई। म चाहिँ घरमा आइपुगेँ। अब मैले चाहिँ यहाँबाट चाहिँ भ्लग चाहिँ एन्डिङ गर्नुपर्ने हुन्छ। त्यही हो गाइस, एकदम रमाइलो भयो सबैलाई। फेरि पनि अर्को भ्लग चाँडै नै लिएर आउनेछु भन्दै अहिले चाहिँ कलेजमा इक्जामहरू यताउति के चलिरहेको, यो भ्लग आउनु अलिकति ढिलो चाहिँ हुन्छ होला, तर आउन चाहिँ आउँछ। त्यही हो भन्दै आजलाई चाहिँ छुट्टिन्छु। हस् त, नमस्ते, बाई बाई।